नागरिकका हजारौं सुझावहरू नयाँ संविधानमा कसरी समेटिन्छन् भन्ने बारे कुरा गर्न अहिले म संविधान सुझाव समितिका सभापति प्रमिला राणासँग छु। प्रमिलाजी, कसरी सुझावहरू केलाउँदै हुनुहुन्छ जनताबाट आएका सुझावहरू?
अब जनताबाट आएको सुझावहरू हाम्रो यहाँ कर्मचारीहरू बसिराख्नु भएको छ, उहाँहरूले कम्प्युटरमा सबै मिलाइराख्नुपर्छ, कहाँ कहाँबाट कस्तो सुझावहरू आएको छ भन्ने कुरालाई एकीकृत गर्दै हुनुहुन्छ। जिल्लाबाट आइसकेपछि मलाई बुझाउनुहुन्छ, मलाई बुझाइसकेपछि अनि त्यो समितिमा आउँछ, समितिबाट अनि यहाँ आएर उहाँहरूले त्यसलाई वर्गीकरण गर्नुहुन्छ।
अनि कस्ता कस्ता खालका सुझावहरू आएका छन् धेरै चाहिँ?
छोटकरीमा भन्नुपर्दाखेरि धेरै त धर्मकै कुराहरू आइरहेछ, धर्मको कुरामा विवादहरू जस्तै बाजिराखेको छ। अब स्वतन्त्र धर्मको कुरा, हिन्दू धर्म हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरा, अब धर्मनिरपेक्ष भन्ने कुरा त्यसमा पनि आइरहेछ। अब अर्को चाहिँ संघीयताको सम्बन्धमा आइरहेछ। अब कसैले 5 विकास क्षेत्रै हुनुपर्छ भन्नुहुन्छ, कसैले 5वटा प्रदेश पनि हुनुपर्छ भन्नु, कसैले 8 प्रदेश हुनुपर्छ भन्नुभएको छ, कसैले 8 प्रदेश हुनु हुँदैन, यो राज्यले धान्न सक्दैन भन्ने पनि कुरा आइरहेछ। अब नागरिकताको सम्बन्धमा आइरहेछ, आमा वा बुवा भन्नेमा अब र भइरहेछ, छोरालाई ओ र छोरीलाई पर, अंश र वंश भन्ने चाहिँ त्यसमा पनि बाजिएको छ।
शासकीय स्वरूपमा केही छ?
शासकीय स्वरूपमा चाहिँ धेरै चाहिँ निर्वाचनैबाट चाहिँ कार्यकारी हुनुपर्छ प्रधानमन्त्री भन्ने कुरा पनि आइरहेछ। अब विभिन्न व्यक्तिको विभिन्न आफ्नो विचारको सुझावहरू आइरहेछ। अब त्यो त केलाउन धेरै हेर्नुपर्ने कुराहरू हुन्छ।
हजुर, हस्, धेरै धन्यवाद। आजको साझा सवालको बहस नागरिकको सुझावमा केन्द्रित। साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी संविधानको मस्यौदाबारे बहस गर्दैछौं। यो बहसमा हामीसँग हुनुहुन्छ एमाले वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल र राप्रपा नेपालका अध्यक्ष कमल थापा। उहाँहरूसहित आज स्टुडियोमा 55 जना सहभागीहरू पनि हुनुहुन्छ। म कार्यक्रमको सुरुवात सहभागीहरूको प्रश्नबाट गर्छु। पछाडि त्यहाँ महिला सहभागीले हात उठाउनु भएको देखेँ।
मेरो नाम वर्दा कोइराला, ठेगाना सङ्खुवासभा, हाल काठमाडौँ। म काठमाडौँमा बसिरहेको छु अहिले, विद्यार्थी मान्छे। म चाहिँ संविधानको मस्यौदाबाट सुझाव दिन खोजिरहेको र त्यसको लागि हामीलाई 15 दिनको समय दिइयो र मैले चाहिँ सुझाव दिनुपर्ने अन्तिम दिन मात्रै मस्यौदा पारेँ भनेपछि सोलुखुम्बुतिरको दाजुभाइहरूले, कर्णालीतिरको आमा बुवाहरूले जो अशिक्षित हुनुहुन्छ उहाँहरूले कसरी पाउनुभयो, कसरी बुझ्नुभयो र कसरी चाहिँ त्यसको सुझाव दिनुभयो, या साँच्चै उहाँहरूले नदिएर कार्यकर्ताले मात्रै पो दिनुभएको हो कि सुझाव? Thank you.
झलनाथजी, सुझाव कार्यकर्ताको मात्र लिनुभयो कि सामान्य जनताको पनि लिनुभयो?
सुझाव लिनको लागि हामीले जुन 15 दिनको समय दिएका थियौं त्यो अवधिमा हाम्रो मसौदा गयो, मसौदा व्यापक रूपले वितरित भयो र वितरित हुँदाखेरि एकदम सम्पूर्ण जनसंख्यामा पुग्यो कि पुगेन भन्ने कुरा चाहिँ आफ्नो ठाउँमा प्रश्न छ, तर धेरै ठाउँहरूमा त्यो पुग्यो र जुन ठाउँमा सुझाव संकलन गर्ने भनेको हो त्यो सूचना बमोजिम धेरै साथीभाइहरू त्यहाँ आउनुभयो, जनता आउनुभयो अथवा नागरिक आउनुभयो त उहाँहरूले आएर चाहिँ सुझाव दिनुभएको छ। एका ठाउँमा छुट पनि भएको हुनसक्छ, छुट भएकाहरूले फेरि लिखित रूपमा दिन पाइन्छ। तपाईँ अहिले पनि सुझाव दिनुहोस्, तपाईँको सुझावलाई असल छ भने संविधान सभाले चाहिँ ग्रहण गर्छ।
यी सुझाव छन्काइन्छन् कि उपादेयता पनि हुन्छ?
सम्पूर्ण सुझावहरू जुन हुन्छन् त्यो सुझावहरूलाई गहनतापूर्वक अध्ययन गरिन्छ, तिनीहरूलाई विश्लेषण गरिन्छ। संविधान सभाभित्र सहमति भएका विषयहरूलाई हामीले संविधानमा त्यसलाई राख्छौँ।
त्यो गर्ने समय छ, त्यत्तिका धेरै सुझावहरू आएका छन्।
त्यो छ बोराका बोरा आए पनि एउटै सुझाव होला। कसैले चाहिँ नि वार्ड अध्यक्ष प्रत्यक्ष रूपले निर्वाचित हुनुपर्छ भन्नेहरूले 1 लाख 2 लाखले दिएको होला, त्यस्तो पनि हुन्छ नि। जो समावेश गर्न सकिन्न त्यसलाई ऐतिहासिक रूपले सम्मानका साथ हाम्रो संविधान सभाको आर्काइभमा सुरक्षित राखिन्छ।
हस्, कमल थापाजी, संविधान सभामा विरोध गर्ने हैसियत तपाईँको दलको हुँदा हुँदै बाहिर लाठी मुङ्ग्रीमा किन उत्रिनु परेको तपाईँहरूलाई चाहिँ?
वास्तवमा हजुर, प्रश्नको उत्तर दिने क्रममा म अहिले कोइराला बहिनीले उठाउनु भएको प्रश्नलाई जोड्न चाहन्छु, त्योसँग सम्बन्धित छ। यो जुन सुझाव संकलन भइरहेको छ यो वास्तवमा केवल नाटक मात्र हो।
भनेपछि चित्त बुझाइ छैन तपाईँको त्यसमा?
निश्चय पनि हेर्नुहोस्, अब 8 वर्षसम्म सहमति भएन, केही सीमित राजनैतिक दलका सीमित नेताहरूले नाटकीय ढंगबाट 16 बुँदे समझदारी मार्फत केही सहमति गर्नुभयो, जसलाई संविधान सभामा पर्याप्त छलफल बिना नै मस्यौदाको रूपमा कायम गरियो र त्यो मस्यौदालाई सुझाव संकलनको निमित्त कस्तो बेलामा, मध्य वर्षातमा, सारा जनता खेती किसानीमा लागेको बेलामा, र त्यो पनि सिंगो निर्वाचन क्षेत्रमा एक ठाउँमा वा बढीमा दुई ठाउँमा, हरेक निर्वाचन क्षेत्रमा 10वटा 20वटा 25वटा चाहिँ गाविसहरू हुन्छन्, एक ठाउँमा सुझाव संकलन गरिएको छ। एक प्रकारले यो औपचारिकताको निर्वाह हो।
भनेपछि अब तपाईँहरू संविधान सभाको प्रक्रियागत हिसाबले अगाडि बढ्ने जुन काम भइरहेको छ त्यसमा सामेल हुनुहुन्छ कि आन्दोलनमै रहिराख्नुहुन्छ त?
होइन, हुन्छ, निश्चय पनि हेर्नुहोस्, हामी राप्रपा नेपाल को अरू पार्टीहरूको भन्दा फरक एजेन्डा छ, तर फरक एजेन्डाको बावजुद हामीले विधि र प्रक्रियाबाट निर्णय भयो भने त्यो निर्णयलाई हामी स्वागत गर्छौं, सम्मान गर्छौं, सहभागी हुन्छौं भनेर भनिराखेका छौं। निश्चय पनि अन्तिम अवस्थासम्म आफ्नो एजेन्डालाई स्थापित गर्नको निमित्त हामी संविधान सभामा पनि र बाहिर पनि सशक्त दबावमूलक कार्यक्रम चाहिँ गर्दछौं, तर संविधान निर्माणमा हामी कहीँ कतै अवरोध खडा गर्दैनौं।
झलनाथजी, किन नाटकीय ढंगले उहाँहरूलाई चित्त नबुझिकन चार दलले मात्रै गर्नु भएको काम?
यो नेपाल अहिले एउटा ऐतिहासिक प्रक्रियाबाट अगाडि बढ्दैछ। हामीले 62-63 को जुन जनक्रान्ति सम्पन्न गर्यौं, त्यो जनक्रान्तिले अभूतपूर्व मूल्य मान्यताहरूको सिर्जना गरेको छ र त्यसलाई हामी संस्थागत गर्दैछौँ। अब योलाई मन नपराउनेहरूले यसलाई नाटक पनि देख्न सक्छन्, त्यो बेग्लै कुरा हो। तर वास्तवमा यो नाटक होइन, समाज विकासको एउटा अनिवार्य नियम हो। समाज विकास हुँदा कहिलेकाहीँ फड्को मारेर अगाडि बढ्छ, त्यो फड्को मार्दा छिटछिटो हुन्छ, हेर्नुहोस् छिटछिटो हुन्छ र त्यही एक किसिमको रिभोल्युसनरी गति अब टुङ्गिँदैछ। हामीले 62-63 का उपलब्धिहरूलाई संस्थागत गर्दैछौँ। जुन दिन संविधान घोषणा हुन्छ, संस्थागत हुन्छ, त्यसपछि देश दिगो ढंगले एउटा उज्जवल भविष्यतर्फ लाग्छ।
हजुर हस्, म यहाँनिर चाहिँ लाहानमा रेकर्ड गरिएको एकजना सहभागीको प्रश्न राख्छु।
मेरो नाम शोभा रौनियार, घर लाहान नगरपालिका 7। म एक निजी संस्थामा शिक्षिकाको रूपमा काम गर्दैछु। मधेस आन्दोलनले नै नेपालमा संघीयता स्थापना गर्यो। अहिले मधेस र मधेसीका मुद्दालाई छोडेर मधेसीको सहभागिता बिनाको संविधानलाई बनाउँदै हुनुहुन्छ। यसरी संविधान निर्माण क्रममा मधेस र मधेसीको मुद्दालाई नै पूर्ण रूपले छोड्नु भएको छ। यस्तो संविधान हामीले कसरी स्वीकार गर्ने होला?
झलनाथजी,
अहिलेसम्म जुन प्रक्रिया अगाडि बढेको छ त्यसमा मधेसका मुद्दा मात्रै होइन, पहाडका मुद्दा, हिमालका मुद्दा, पूर्वका मुद्दा, पश्चिमका मुद्दा सबैलाई समेटेर यो संविधान निर्माण भइरहेको छ। मधेसले उठाएको संघीयता नै भन्ने हो भने पनि संघीयताको कुरालाई हामीले दृढतापूर्वक अगाडि बढाएका छौँ र यो मस्यौदाको नामै के हो भने यो मस्यौदा चाहिँ नि संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान हो। तर संघीयताको मुद्दा के हो भन्दाखेरि संघीयताको मुद्दा राजनीतिक मुद्दा मात्र नभएर प्राज्ञिक हिसाबले पनि यसलाई अलिक गहन अध्ययन गरेर टुङ्गो लगाउँ भन्ने मात्रै।
हस्, निकै धेरै हात उठ्यो संघीयताको कुरा गर्दा। म सहभागी कहाँ पुग्छु?
नमस्कार, मेरो नाम नजबुल्ला अन्सारी हो, घर मेरो बारा। माननीय अध्यक्षज्यू कमल थापाज्यूलाई मेरो छ 240 वर्षसम्म यो देशमा विभिन्न किसिमका जाति जनजाति, मधेसी, दलित, महिला, मुस्लिमहरू एकात्मक राज्य सत्ताको भार सह्यो र उहाँले अहिले तुरुन्तै यो एउटा गणतन्त्र र धर्मनिरपेक्षताको भार किन सहनु नसक्नु भएको, यसको अर्थ के हो? मलाई यसो प्रश्न राख्नु।
कमलजी,
वास्तवमा हेर्नुहोस्, नेपालको जुन किसिमको भूराजनीतिक अवस्था छ, नेपालको जुन किसिमको धार्मिक, सामाजिक, सांस्कृतिक परिवेश छ, त्यो दृष्टिकोणमा नेपालको निमित्त सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र, धार्मिक, सांस्कृतिक र राष्ट्रिय एकताको प्रतीकको रूपमा राष्ट्र प्रमुखको रूपमा संवैधानिक राज संस्था र संघीयता होइन, त्यसमा पनि जातीय आधारमा संघीयता होइन, स्थानीय स्वायत्त शासन प्रणाली उपयुक्त हुन्छ भन्ने हाम्रो पार्टीको मान्यता हो। वास्तवमा यो नेपालको बृहत्तर हितलाई दृष्टिगत गरी हामीले यो अवधारणा जनताको माझमा ल्याएका छौं। विगत 8-9 वर्षदेखि देशमा गणतन्त्रात्मक व्यवस्था, धर्मनिरपेक्षता र संघीयताको अवधारणा छ। त्यसले आज मुलुकमा कुन किसिमको अन्यल, अनिश्चितता र अराजकताको स्थितिमा देशलाई पुर्याएको छ, त्यो हामी सबैले देखिराखेका छौं। विगतमा जुन किसिमको सद्भाव, एकता कायम थियो, त्यो तपाईँले नै भनिराख्नु भएको छ, त्यसलाई खलबलाउने काम अहिले भइरहेको मैले देखेको छु।
म सहभागी कहाँ पुग्छु?
पहिला।
मेरो नाम दिनेश चमार हो, मेरो घर रूपन्देही हो। हिन्दू धर्मले पनि मलाई स्वीकार गरिरहेको स्थिति छैन। म मन्दिर गएँ भने मलाई मन्दिरबाट लखेटिन्छ, मुस्लिमको घरमा उसमा मस्जिदमा गए उसले चमार भए बङ्गुर पाल्ने जात भने मलाई हेपिन्छ। म कुन धर्म मान्ने? सदियौँदेखि यो संघीयताको विषयमा हामी दलित समुदाय 50 लाख दलित समुदाय छौँ, त्यसमा मधेसी दलित चौथो पाँचौं दर्जाको नागरिक छ, भाषिकले विभेदित छ। यो मस्यौदाले हामीले अझ झन पीडित बनाइदिएको छ। यो कहिलेसम्म हामी विभेद हुने त? धन्यवाद।
हस्, धन्यवाद। मैले जवाफ दिइहालेँ। झलनाथजी।
अब हामीहरू डेमोक्रेटिक युगमा प्रवेश गर्यौं। हिजोको युगमा, सामन्ती युगमा के हुन्थ्यो भने एउटा जातिले शासन गर्थ्यो, एउटा धर्मले शासन गर्थ्यो, एउटा भाषाले शासन गर्थ्यो। त्यो युग समाप्त हो। 62-63 को क्रान्तिले हामी सबैलाई समान बनायो। धार्मिक हिसाबले पनि यहाँ ठुलो धर्म होला, सानो धर्म होला, मझौला धर्म होला, हामी सबै धार्मिक स्वतन्त्रता र धार्मिक समानता मान्छौँ। अब त्यो युगतर्फ हामी प्रवेश गर्यौं। त्यही ढङ्गले जातिमा पनि हामी थुप्रो जाति छौँ, 125वटा जाति छौँ, हामी सबै समान जाति छौँ। अब कोही उच्च र निच हुँदैन। भाइ चमार हुनुहुन्छ, अब चमार पनि समान हो यो देशको। एउटा बाहुनले एउटा सबभन्दा उत्कृष्ट बाहुन हो भन्नेले जे सम्मान प्राप्त गर्छ, अथवा यो देशमा राजा थिए, अब भूतपूर्व भए ती भूतपूर्व राजाले जे सम्मान प्राप्त गर्छन्, चमार भाइले पनि त्यही सम्मान प्राप्त गर्नुपर्छ। त्यस भाषामा पनि समानता। त्यसकारणले डेमोक्रेसी हो यो लोकतान्त्रिक, संघीय लोकतान्त्रिक गणतन्त्र नेपालमा अब हामी प्रवेश गर्दैछौँ, सबै समान हुन्छ।
कमलजी, दिनेश चमार जस्तो मान्छेहरू सधैँभरि सीमान्तकृत भएर बसिराख्नुपर्ने, दबिएरै बस्नुपर्ने त्यस्तै परिकल्पना हो तपाईँको?
त्यो धर्मसँग वा शासन व्यवस्थासँग भन्दा पनि शासकहरूको मानसिकतासँग सम्बन्धित छ। सनातन धर्मले काहीँ पनि कसैलाई जातको आधारमा मन्दिर प्रवेशमा पूजा आराधना गर्नमा निषेध गरेको छैन। तर केही व्यक्ति विशेषहरूले त्यो जुन किसिमको चाहिँ अभ्यास समाजमा कायम राखेका छन् त्यो विकृति र विसंगति हो। हाम्रो कुनै पनि धार्मिक ग्रन्थले व्यक्तिलाई उसको आस्थाको आधारमा, जातको आधारमा पूजा आराधना र मन्दिर प्रवेशमा रोक लगाएको छैन। त्यो विकृति हो, त्यसको अन्त हुनु पर्दछ। जहाँसम्म तपाईँको के भने समानताको चाहिने प्रश्न छ, हेर्नुहोस्, विगतमा केही त्रुटि कमी कमजोरीहरू थियो भने त्यो त्रुटि कमी कमजोरीहरूलाई हटाएर नयाँ ढंगबाट अगाडि बढ्न सकिन्छ। तर त्यो त्रुटि कमी कमजोरी त्यो बेलाको राज्य व्यवस्था वा त्यो बेलाको मान्यताको कुरा भन्दा पनि अहिले नयाँ ढंगबाट अब कसरी हामी अगाडि बढ्ने, त्यो क्रममा के हामीले हाम्रा मूल्य मान्यता सबै समाप्त पार्नुपर्ने जरुरी छ?
हस्, म सहभागीका पुग्छु।
एउटा लाइसेन्सलाई एउटा काम गर्ने मान्छेलाई अहिले मन्त्री परिषदबाट हजुरको एसएलसी पासको कुरा आएको थियो र एउटा प्रधानमन्त्री र मन्त्री बन्नलाई 8 क्लास पास भए पनि चाहिन्छ भने त अब यो देशको विकास के होला त? मेरो प्रश्न झलनाथ खनालमा छ।
धन्यवाद। झलनाथजी।
अहिले सुझाव आउने सिलसिलामा मैले अन्यत्रको पनि सुने, मेरो आफ्नै निर्वाचन क्षेत्रको पनि सुने। वास्तवमा देशको सार्वजनिक पदमा जाने कुनै पनि मानिसहरूलाई, धेरै मानिसहरूलाई त योग्यता तोकिएको छ, तर राष्ट्रपति हुने, प्रधानमन्त्री हुने, मन्त्री हुनेहरूको लागि योग्यता त्यसरी तोकिएन भन्ने असन्तुष्टि त्यहाँ प्राप्त भएको मैले पाएँ र यसमा एउटा योग्यता राखियोस् भन्ने भनाइ छ। यो भनाइप्रति मेरो सकारात्मक धारणा छ। हामी त्यसबारेमा छलफल गर्छौँ, संविधान सभामा छलफल गर्छौँ।
हस्, त्यहाँ महिला सहभागीले हात उठाउनुभयो बीचमा, मैले तपाईँको प्रश्न लिएँ।
नमस्कार, मेरो प्रश्न पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यूलाई। उहाँले अहिले योग्यताको कुरा गर्नुभयो। म नागरिक वडा मञ्च सदस्य जनप्रतिनिधि हुँ। 30 जना महिलाको प्रश्न लिएर आज म यहाँ उपस्थित भएकी छु। हालै मात्र बलम्बु नगरपालिकामा पनि मस्यौदा संशोधनको लागि सबैले आफ्नो आफ्नो सहमति गराए हैन। हामीले पनि 30 जना महिलाले हामीले एकै ठाउँमा मिटिङ राखेर प्रश्नहरू राखेका थियौँ महिलाको अधिकार सम्बन्धी, लैङ्गिक भिन्नता सम्बन्धी। तर मलाई कार्यक्रममा जाने बेलामा वडाबाटै तपाईँ कुन पार्टीमा सदस्यता हुनुहुन्छ भन्ने कुरा आयो। कि त मैले पार्टीमा सदस्यता लिएर मात्र म संविधानको मस्यौदामा प्रश्न राख्न पाउने हो कि चाहिँ म एउटा जनता भएर महिलाको प्रतिनिधि गरेर प्रश्न राख्न पाउनु पर्ने हो। मलाई व्यक्तिगतै चोट र हाम्रा दिदीबहिनी सबैले आज मलाई यहाँ एकजनाले प्रतिनिधि गरिदिनु र हजुरलाई प्रश्न यो राख्नु भनेर मैले हजुरसँग यो प्रश्न राख्दैछु।
त्यो नितान्त गलत कुरा हो। नेपाली नागरिकहरू, सबै नागरिकहरूका सुझावहरू लिनको लागि हो। सम्पूर्ण जनताले आफ्नो सुझावहरू दिने हक थियो, हक छ, अहिले पनि छ।
तर मस्यौदा संकलनको वास्तविकता के रहेछ भन्ने कुरा उहाँको उदाहरणले प्रष्ट भएन र?
यी एका ठाउँका त्रुटिहरू हुन सक्छन्, त्रुटिलाई त्रुटि नै भन्नुपर्छ, तर आम रूपमा त्यस्तो होइन, त्यस्तो भयो भन्ने मलाई लाग्दैन।
हस्, धन्यवाद। म फेरि सहभागीका पुग्छु।
हाम्रो नाउँ छ गरतिया देवी है। हाम्रो सासू ससुरोको नगिरता छैन, कसैको नगिरता छैन। अब छोरा छोरी ठुलो भयो, अब नगिरता छैन त अब कसरी पढ्ने पर्छ स्कुलमा। त्यही भएर अब कमायो भने बुढो कमाउँछ त बिरामी छ, खुट्टा दुखिरहेछ, यी सबै अलङ दर्दे दर्द हुन्छ। चन्दा उसाके बुढो लागि असौती गर्नु पर्छ।
तपाईँको घर कहाँ हो?
मुक्तरी जिल्ला मनरा कटी,
अनि तपाईँको माइती चाहिँ?
सीतामढी जिल्ला, इन्डिया।
अहिले तपाईँलाई के समस्या छ नागरिकता नहुँदा? तपाईँको परिवारको अरूहरूको पनि नागरिकता नहुँदाखेरि के समस्या परिरहेछ?
अब नगिरता सासू र ससुरोको त छैन, त्यही समस्या छ। नगिरता हाम्रो त छैन। छोराछोरी नै स्कुलमा पढ्दैन। छोरा छ 18 वर्षको, छोरी छ 15 वर्षको, एउटा छोरा 10 वर्षको छ, छोरी छ 10 वर्षको छ, 11 वर्षको छ। अब कसरी पढ्ने पर्छ? ठुलो ठुलो भयो। अब बुढोको नगिरता छैन त कसरी जलम दर्ता हुन्छ हैन? सास ससुरको नगिरता छैन त कसरी बुढाको बनाउनु पर्छ, आफ्नो बनाउनु पर्छ? छैन। अब समस्या बुढो अलिअलि जुत्ता सिलाउँछ, अलिअलि पैसा हुन्छ। दिदी यति समस्या छ, बुढो लागि खुट्टा दुख्छ। अब के?
जवाफ लिइहालेँ मैले कमल थापाजीबाट।
अब उहाँको जानकारी अनुसार उहाँको श्रीमान र उहाँको सासू ससुरा धेरै वर्षदेखि नेपालमा रहनु भएको हुनाले स्वाभाविक रूपले उहाँहरू नेपालको नागरिक हुनुहुन्छ भन्ने कुरा देखिन्छ र उहाँको पनि विवाह भइसके पछाडि उहाँले संविधान त उहाँले पनि नागरिकता पाउन सक्ने अवस्था छ र उहाँका सन्ततिहरूले पनि नागरिकता पाउन सक्ने जुन अवस्था छ, यसलाई कानूनले संविधानले रोकेको छैन। यो मलाई लाग्छ त्यहाँ स्थानीय रूपमा अब प्रशासनिक वा जनप्रतिनिधिहरूबाट उपयुक्त किसिमको चाहिने सहयोग हुन नसकेको प्राविधिक समस्या हो जस्तो चाहिँ म देखिरहेको छु।
अथवा अहिले सचिवलाई भएर गाउँ सचिवलाई भनेर अनि जिल्लामा आएर नागरिकता लिने प्रक्रियामा जानु पर्यो।
उहाँ चाहिँ बसोबास नेपालमा गरेको पाँचौँ पुस्ता भयो।
एकैछिन है, एकैछिन। तपाईँ उहाँको नजिकैको मान्छे हुनुहुन्छ,
म उहाँलाई चाहिँ म अहिले बसोबास नजिकै गरिरहेको छु।
सँगै गर्नुहुन्छ।
उहाँको समस्या के छ, उहाँ पाँचौँ पुस्ताको नागरिक अहिले हुनुहुन्छ। न उनको श्रीमानको खुट्टै चल्दैन, जुत्ता चप्पल सिलाएर साझा दिनभरि काम गरेर साझा खान्छ, बिहान गएर भने दिनभरि भोकै, एक दिन काम गर्न भोकै बस्नुपर्छ 7-8 जना परिवारलाई लिएर। र 62-63मा टोली पनि आएको थियो उनको गाउँमा, तर टोलीमा 7 दलको चाहिँ प्रतिनिधिको हस्ताक्षर चाहियो। 7 दलको प्रतिनिधिले के भन्यो, पहिला यो they, note they, अनि त्यसपछि हुन्छ, नत्र हुँदैन। 7 दलकोमा यहाँहरू पनि एमाले पनि थियो, राप्रपाको 7 दलले थियो।
त्यो चाहिँ म टिप्पणी गरिहालौँ, त्यो एमाले कार्यकर्ता हो भने पनि त्यसलाई जानकारी दिनुहोस् के नामको मान्छे हो, म यहीँबाट निष्कासित हो, त्यो मान्छे यहीँबाट निष्कासित हुन्छ र त्यसलाई हामी कारवाही गर्छौँ। त्यस्ता मान्छेहरूलाई हामी एमालेमा राख्दा पनि राख्दैनौँ, हो कि होइन हामी छानबिन पनि गर्छौँ।
नागरिकताको विषयमा कुरा उठेपछि धेरै हात उठेको छ। दोस्रो लहरमा चस्मा लगाउने सहभागी।
नमस्कार, मेरो नाम विष्णु महत। मेरो प्रश्न दुवै अतिथि द्वयलाई। एउटा नेपाली महिलाले विदेशी नागरिकसँग विवाह गर्दाखेरि उसले अङ्गीकृत नागरिकतामा 15 वर्ष पर्खिन पर्ने, तर फेरि त्यही नेपाली पुरुषले चाहिँ विदेशी महिलासँग बिहे गर्दा त्यसको भोलिपल्टै नागरिकता पाउने, यो कस्तो अन्याय हो? के महिला चाहिँ बच्चा जन्माउने साधन मात्र हो? महिलाहरूले 9-9 महिनासम्म आफ्नै गर्भमा राखेर एउटा चाहिँ बच्चा जन्मिएको, त्योबाट जन्मिएको बच्चालाई आफूले पहिचान दिन नपाउने, यो कस्तो खालको चाहिँ मस्यौदा आइरहेको छ, कस्तो खालको संविधान बन्दैछ, मलाई अचम्म लागिरहेछ। जवाफ उहाँहरूबाट पाउन चाहन्छु।
हस्, धन्यवाद। नागरिकताकै प्रसङ्ग उठ्दा म दाङबाट एउटा प्रश्न टिपाउनु भएको छ नागरिकतासँग सम्बन्धित नै, त्यो प्रश्न लिन्छु, त्यसपछि म जवाफ लिनेछु।
मिना नेपाली वादी, तुलसीपुर नगरपालिका वडा नम्बर 6 सुन्दरनगर। र म वादी महिलाको छोरी भएको हुनाले वादी महिलाको पनि यो देशैभरिका महिलाको यो उठान गर्ने एउटा यो मुद्दा हो। किन भनेपछि वादी महिलाले पनि 64-63 सालमा काठमाडौँमा गएर आन्दोलन गरेका थिए, आमाबाट नागरिकता पाउनुपर्छ भन्ने गरेका थिए र त्यहाँ के लेख्यो भने बाबु पत्ता लगायो त बिना बाबुको भयो, त्यो चाहिँ हामी सन्तुष्टि भएन। फेरि राज्यसँग दबाब गर्नु पर्यो, किनकि बाबु र आमा के फरक, आमाले पढायो लेखायो पाल्यो पोस्यो ठुलो बनायो, तर त्यो एउटा अक्षर चाहिँ काटिनुपर्छ र काटिनुपर्छ वा हुनुपर्छ।
झलनाथजी, यो विषयमा यति धेरै महिलाका मात्र होइन अरू सबै क्षेत्रबाट यो विषयमा कुरा उठेको छ नागरिकताको, अनि भनिएको पनि छ कि पञ्चायती व्यवस्था भन्दा पनि अझै पश्चगामी भयो नागरिकतासँग सम्बन्धित व्यवस्था चाहिँ।
वास्तवमा नागरिकता नपाएको ठूलो संख्या छ अझै पनि देशमा।
लामो समयदेखि नागरिकता कसरी दिने भन्ने प्रबन्ध एउटा प्रभावकारी प्रबन्ध बन्न सकेन। पञ्चायतकालमा त बनेन नै, त्यस पछाडि पनि बन्न सकेको छैन र बीचमा चाहिँ बरु नागरिकता राजनीतिक हिसाबले पनि राजनीतिक दिने दिलाउने जस्ता कतिपय प्रक्रियाहरू चले। त्यसले गर्दाखेरि चाहिँ नागरिकताको प्रश्नलाई हामीले बडो गम्भीरतापूर्वक लिनुपर्ने भएको छ। र अहिले संविधानमा अहिले जस्तो अहिले वादी महिलाले जुन कुरा गर्नुभयो नि, उहाँले नागरिकता पाउनै पर्छ, नागरिकता दिलाइनै पर्छ र हामी दिलाउनु पर्छ भन्ने पक्षमा छौँ।
त्यो गम्भीरतापूर्वक भनेको के हुन्छ त? अब फरक हुन्छ अहिले भइरहेको व्यवस्था, उहाँहरूले जे जेमा कुरो उठाउनु भयो
जुन कारणले पाउनु भएको छैन, अब बन्ने संविधानले उहाँलाई दिलाउँछ।
र र वाको के हुन्छ त त्यसो भएदेखि?
र र वामा पनि वंशजका आधारमा आउने जति पनि आमा बाबुका सन्तान छन्, आमा वा बाबुले गरेपछि सन्तानले नागरिकता पाउनुपर्छ।
अनि विष्णुजीले उठाउनु भएको कुरा चाहिँ
नेपालको सन्दर्भमा नागरिकताको सबै सवालमा समानता भनिरहँदाखेरि हामीले हरेक वर्ष 20-25 हजार बुहारी भित्राउँछौँ नेपालमा, चाहे दक्षिणबाट होस् चाहे उत्तरबाट होस्। त्यसरी बुहारी उत्तरतिर पनि बुहारी भित्रहरू चलनहरू सुरु भएका छन्। त्यस्तै 20-25 हजार छोरीहरू चाहिँ बुहारी बनाउन उता पठाउँछौँ। यो खालको एउटा प्रबन्ध हाम्रो देशमा छ, चलिआएको प्रबन्ध छ। यसलाई व्यावहारिक ढङ्गले र व्यवस्थित ढङ्गले व्यवस्थापन गर्नुको निम्ति नागरिकताको सन्दर्भमा केही विभेद नै वास्तवमा त्यो समानताको निम्ति चाहिँ आधार चाहिने हुँदो रहेछ। त्यसले गर्दाखेरि केही न केही असमानता देखा परेको छ।
भनेपछि त्यो चाहिँ असमान नै रहिरहेको छ।
त्यसलाई अझै समान बनाउनलाई के गर्न सक्छौँ हामी अहिले पनि डिस्कसनमा छौँ। अहिले त मस्यौदा नै हो। त्यो मस्यौदामाथि हामी अहिले आइरहेका सुझावहरू, जस्तो यहीँबाट पनि केही सुझावहरू आइरहेका छन्, असन्तुष्टि पनि आइरहेका छन्, त्यो कुरालाई पनि ध्यानमा राखेर हामी अन्तिम रूप दिने कुराहरूमा चाहिँ यसमा अझै छलफल गर्छौँ।
कमल थापाजी, नागरिकताको विषयमा तपाईँहरूको पार्टीको धारणा चाहिँ के हो?
हेर्नुहोस्, यसमा वास्तवमा हामी यो निरर्थक विवादमा अल्झिराखेका छौँ जस्तो लाग्छ। मूल कुरो के हो भने प्रत्येक नेपालीले नागरिकताको प्रमाणपत्र पाउनुपर्छ, चाहे बाबुको नाउँबाट होस् चाहे त्यो आमाको नाउँबाट होस्, नेपाली नागरिकले पाउनुपर्छ। अब जहाँसम्म नेपाली नागरिकले पाउने नागरिकता सुनिश्चित गर्ने कुरा छ, स्वाभाविक रूपले नेपालको जुन खुला सिमाना छ, नेपालको जुन किसिमको भू राजनैतिक अवस्था छ, त्यसलाई हेरेर केही नीतिगत रूपमा चाहिने बन्देज लाग्नु स्वाभाविक हो। तर होइन, मूल होइन, नेपालको खुला सिमानाले पर्न सक्ने प्रभावलाई कसरी सम्बोधन गर्ने त्यो कुरामा चाहिँ स्पष्टता आवश्यक
भनेपछि अहिले जे व्यवस्था छ ठिक छ भन्ने तपाईँको पनि आशय।
त्यो चाहिँ हाम्रो विशेषता हो, एउटा हामी सबैको साझा समस्या हो त्यो।
छ।
त्यो समस्यालाई ध्यानमा राखेर समानतालाई पनि त्यस अनुरूप हामीले लागू गर्नुपर्छ।
त्यहाँ पछाडि चस्मा लगाउने सहभागीले हात उठाउनुभयो।
मेरो नाम सूर्य थापा, स्याङ्जाबाट, मेरो नेपालको ठेगाना। गत 26 वर्षदेखि म बेलायतमा बस्छु, वहीँ जागिर गरेको छु। मेरो जागिरको सिलसिलामा मैले उहाँको नागरिकता पनि पाएँ भने, तर भोलि आएर नेपालमा सबै चिज राम्रो भयो अनि म मैले आर्जेको ज्ञान, सिप, धन लिएर आफ्नो जन्मभूमि फर्केर फेरि मेरो पुनः नागरिकता प्राप्तिको लागि अहिलेको यसको तपाईँहरूको यो मस्यौदाले के भन्छ भने मैले यहाँ आएर 5 वर्ष पर्खिनु पर्छ भन्छ। किन? जबकि म पहिले वंशजको आधारमा नागरिकता थिएँ अनि म मेरो जागिरले पलायन भएँ, अनि फेरि यहाँ आउँछु भन्दा मलाई किन 5 वर्ष यहाँ कुर्नुपर्ने?
हस्, धन्यवाद तपाईँलाई। झलनाथजी, मैले जवाफ लिइहालेँ, छोटोमा बस्नु होला।
पहिलो कुरा के भने तपाईँ उताको नागरिकता लिइसकेपछि पनि यताको पनि गैर आवासीय नेपाली नागरिक भइरहनु भएको हुन्छ, त्यो प्राप्त गर्न सकिन्छ। तपाईँलाई नेपालमा वर व्यवहार व्यापार जे जे गर्नुपर्ने छ त्यो कुरा कुनै पनि कुरा गर्नलाई आपत्ति मानिँदैन। तर नागरिकता नै मूल नागरिकता उताको तपाईँले त्याग गरेर यताकै लिन्छु भन्नुभयो भने त्यो बेलामा पाउनुहुन्छ, तर केही एउटा अवधि राख्नु राम्रो हुन्छ भन्ने हिसाबले हामीले अवधि राखेको मात्रै हो। त्याग्न पनि तपाईँलाई प्रक्रिया लाग्छ, एकै दिनमा त्याग्न सक्नुहुन्न, त्याग्न पनि प्रक्रिया लाग्छ र प्राप्त गर्न पनि प्रक्रिया लाग्छ, त्यही प्रक्रिया मात्रै हो।
मेरो सिप आय आर्जनले यहाँ लगानी गर्छु भन्दाखेरि 5 वर्षसम्म म पर्खेर किन बस्ने? जस्तै उताको त्याग गरेँ
होइन नि, लगानी गर्न पाइन्छ, लगानी गर्न नागरिकताले रोक्दैन।
तर गैर नागरिक भएर लगानी गर्नु पर्यो, त्यसको फेरि छुट्टै छ नि त, होइन?
होइन, त्यो तपाईँलाई अघि मैले भने नि, नागरिकता नभए पनि तपाईँलाई लगानी गर्न, वर व्यवहार गर्न, अरू सम्पूर्ण कुरा गर्न हिजोको गैर आवासीय नेपाली नागरिकलाई पूर्ण रूपले छुट छ।
म अर्को सहभागीको प्रश्न लिन्छु, तपाईँलाई धेरै धन्यवाद। तेस्रो लहरमा आकाशे रङको टी-सर्ट लगाउने सहभागीले अघिदेखि हात उठाउनु भएको छ।
प्रदीप राजवंशी, दुवागढी 3 झापाबाट हो। र जुन अहिले यो सुझाव सङ्कलन कार्यक्रम भइरहेको थियो, 2 दिन भयो होइन, जसमा चाहिँ कार्यकारी प्रमुखको विषयमा धेरै सुझावहरू आएका छन् हो, जसमा चाहिँ के अहिले अब साँच्चै नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख नै हुन्छन् त कि हुँदैनन्? यो प्रश्नको मलाई उत्तर दिनुहोस् ल झलनाथ सर।
धेरै धन्यवाद। झलनाथजीबाट जवाफ लिएँ मैले।
अब यो कार्यकारी प्रमुखको जुन सवाल छ, अहिलेसम्म हाम्रो बीचमा सहमति संविधान सभाको अत्यधिक ठूलो बहुमतभित्र हामीले छलफल गर्दा भएको सहमति के छ भन्दाखेरि संसदको निर्वाचन हुन्छ, त्यो संसदमा बहुमत प्राप्त गर्ने वा बहुमत प्राप्त गर्ने पार्टी वा पार्टीहरूको नेता जो हुन्छ त्यो नेतालाई कार्यकारी प्रमुख प्रधानमन्त्री हामीले बनाउँछौँ र राष्ट्रपति चाहिँ अप्रत्यक्ष निर्वाचनबाटै गर्ने सहमति त्यो ढङ्गको बनेको छ।
एकैछिन देशैभरिबाट पनि प्रत्येक एकैछिन झलनाथजी, तपाईँले घोषणा पत्रदेखि अन्य ठाउँमा भाषण गर्दाखेरि पनि प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा प्रधानमन्त्रीको पक्षमा त्यति धेरै कुराहरू गर्नुभएको थियो। अहिले चाहिँ जनताको राय पनि त्यही खालको आउँदाखेरि चाहिँ नमान्ने चाहिँ किन त?
मैले गरेको थिएँ र म अहिले पनि के पक्षमा छु भन्दाखेरि प्रधानमन्त्री नै त्यो प्रत्यक्ष रूपले निर्वाचित प्रधानमन्त्री भए हुन्थ्यो भन्ने मेरो व्यक्तिगत धारणा अहिले पनि रहिरहेकै छ। तर 32वटा पार्टीहरूको बीचमा सहमति खोज्दै जाँदाखेरि एउटा कमन ग्राउन्डमा उभिनको लागि कसैले के छोड्नुपर्ने, कसैले के छोड्नुपर्ने, कसैले अर्काको के लिनुपर्ने, यसो गर्दा मात्रै एउटा साझा ठाउँमा पुगिने भएको हुनाले हामी साझा ठाउँमा चाहिँ त्यसरी पुगेका छौँ।
तपाईँको प्रश्न लिएँ मैले।
मेरो नाम सीता खरेल हो। म गुल्मी आँसुरबाट अहिले हाल काठमाडौँमा छु। मेरो प्रश्न चाहिँ झलनाथजीलाई नै छ, के नेताहरूले सहमति गर्ने हो कि जनताका कुरा बुझ्ने हो? शासकीय स्वरूप जनताले प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा राष्ट्राध्यक्षको कुरा उठिरहेको छ, यस विषयमा प्रश्न पारिदिनुहोस्।
तपाईँको कुरा महत्त्वपूर्ण छ र तपाईँको भावनासँग म सहमत पनि छु। अझै हामीले छलफल गर्ने गुन्जाइस पनि छ। आएका सुझावहरूलाई लिएर फेरि राजनीतिक पार्टीहरूको बीचमा एउटा सहमति त हामीले गर्नै पर्ने हुन्छ। त्यो सहमतिको प्रक्रियामा तपाईँको भावनालाई राखेर फेरि हामी छलफल गर्छौँ।
कमल थापाले केही भन्न खोज्दै हुनुहुन्छ। कमल थापाजी,
राप्रपा नेपालले पनि चुनावमा जाने बेलामा राष्ट्र प्रमुखको रूपमा, राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्था र कार्यकारी प्रमुख प्रधानमन्त्री चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित हुनुपर्छ भनेर हामी चुनावमा गएका हौं।
त्यति अगाडिदेखि तपाईँहरूले पनि त्यही कुरा उठाउँदै आउनु भएको छ।
र म
ए माओवादीको मुद्दा पनि त्यही छ, एमाले पनि
अब यसमा विद्यार्थी म एउटा चाहिँ मेरो पनि प्रश्न छ चाहिँ झलनाथजीसँग। अब चाहिँ
सोध्नुहोस् न त,
झलनाथजीसँग मेरो प्रश्न चाहिँ के भने कतिपय कुराहरू सम्झौता गर्दाखेरि त्याग गर्नुपर्ने हुन्छ, तर जुन विषयमा 2/3 बहुमत छ, तपाईँहरू माओवादी, हामी र मधेसका पनि केही दल छन् जसले कार्यकारी प्रमुख चाहिँ जनताबाट सिधै चुनिनुपर्छ भनेर भने 2/3 पुग्ने कुरालाई किन छोड्नुभयो? मेरो प्रश्न तपाईँलाई।
जवाफ दिनुहोस् अब झलनाथजी।
वास्तवमा त्यो संविधान सभाको आंकलन गर्ने हो भने 2/3 बहुमत पुगेन। नपुग्ने कारण के हो भने झन्डै 1/3 त नेपाली कंग्रेस मात्रै छ। हेर्नुहोस्, नेपाली कंग्रेसले केही गर्दा पनि छोडेन, केही गर्दा छोडेन कि कुनै हालतमा पनि संसदीय प्रणाली नै हुनु पर्यो, अप्रत्यक्ष रूपले निर्वाचित हुने प्रधानमन्त्री नै राख्नु पर्यो भन्ने कुरामा उसले हड्डी लियो। हामी प्रत्यक्ष रूपले गर्नुपर्छ भन्ने पक्षमै थियौँ, तपाईँहरूको पनि त्यो हो, त्यो सकारात्मक कुरा नै हो। तर उहाँहरू 1/3 भन्दा बढी भएको पार्टीले नमानेपछि अरू 2/3 त पुग्ने प्रश्नै थिएन नि।
नमस्ते, मेरो नाम चाहिँ कविता ढुङ्गाना, घर चाहिँ नुवाकोट। अब यो शासकीय स्वरूपको विषयमा चाहिँ म झलनाथजीलाई नै क्वेसन सोध्न चाहन्छु। उहाँहरूले चाहिँ घोषणापत्रमा चाहिँ प्रमुख कार्यकारी अब राष्ट्रपति प्रमुख व्यक्तिको चाहिँ घोषणापत्रमा त्यो मुद्दा लिएर चाहिँ जनतामा जानुभएको थियो। प्रत्येक वर्ष चाहिँ प्रत्येक 6-6 महिनामा 6 महिना भइसकेपछि चाहिँ मन्त्री फेर्नलाई चाहिँ तपाईँहरूमा चाहिँ त्यो कसरत हुन्छ, त्यो चाहिँ देशले धान्न सक्ने। त्यसकारण चाहिँ प्रत्यक्ष चाहिँ जनताले चाहिँ चुनेको राष्ट्रपति वा कार्यकारी प्रमुख व्यक्ति चाहिँ किन हुन सक्दैन? त्यो कुरा चाहिँ संविधानमा लेखेरै जानुपर्छ भन्ने कुरा सुझाव।
धन्यवाद। यति कुरामा पनि काङ्ग्रेसलाई मनाउन सक्नु भएन है झलनाथजी।
हामीलाई धेरै मुस्किल पर्यो, हेर्नुहोस्, धेरै कठिनाई भयो। हामीले कंग्रेसलाई कन्भिन्स गर्नुको लागि धेरै मेहनत गर्यौं, तर पनि यो सवालमा अहिलेसम्म हामी सफल हुन सकेका छैनौं।
तपाईँ
संविधान जारी भइसकेपछि पनि हाम्रा बहसहरू जारी रहनेछन्। एउटा पार्टी भएपछि
सुन्नुहोस् न, म के भन्न चाहन्छु भने तपाईँहरू चाहिँ काङ्ग्रेस बाहेक चाहिँ एमाले, नेकपा माओवादी, त्यसपछि राप्रपा लगायत अरू जुनसुकै फोरम पार्टीहरू जो छन् नि साथीहरू, त्यो मध्ये त तपाईँहरूको बहुमत त पुग्छ होला नि त।
पुग्दैन
काङ्ग्रेसलाई चाहिँ ऊ बाइपास गरेर चाहिँ तपाईँहरूले चाहिँ त्यो कार्यकारी राष्ट्रपति वा कार्यकारी प्रमुखको व्यवस्था चाहिँ किन लागू गर्न सक्नुहुन्न त?
हो, त्यो पुग्न सक्थ्यो भने हामी लागू गर्न सक्थ्यौं, त्यही पुग्न सकेन। किनभने नेपाली कंग्रेससँग 1/3 भन्दा बढी मत छ, एउटा पार्टीसँग एउटा पार्टीसँग 1/3 भन्दा बढी मत भएपछि अरू सबै मिल्दा पनि 2/3 पुग्दैन कि।
उहाँहरूलाई त्यस्तो लाग्छ भने, उहाँहरूले सहमति गर्न सक्नुहुन्न भने जनमत संग्रह, यहाँ कमल थापा हुनुहुन्छ, उहाँ जनमत संग्रहको कुरा ल्याउनु भन्छ, जनमत संग्रहमा किन नजाने? यत्रो संविधानको यो जुन मुद्दाहरू छ, सुझावको लागि हामीले चाहिँ सुझाव लिन सक्छौँ भने जनमत संग्रहमा किन नजाने भन्ने कुरो हो।
हस्, धन्यवाद तपाईँलाई। छेउमा तपाईँको कुरा सुनिहालौँ।
आफूमाथि शासन गर्ने व्यक्तिलाई आफै चुन्न जनताले किन नपाउने? म चाहिँ यसमा प्रश्न गर्न चाहन्छु झलनाथजीलाई।
झलनाथजी, तपाईँले वडा अध्यक्ष त अप्रत्यक्ष बनाइदिनु भयो, अब प्रत्यक्ष
अनि आफूलाई शासन गर्ने व्यक्तिलाई निर्वाचन आफूले गर्न किन नपाउने भन्ने जायज प्रश्न हो। तर प्रत्यक्ष रूपले निर्वाचित मात्रै निर्वाचित होइन, संसदबाट निर्वाचित पनि वास्तवमा जननिर्वाचित नै मानिन्छ। वो खालि अप्रत्यक्ष मात्रै हो, तर आम रूपमा जनताको मत लिएर नै ऊ पनि निर्वाचित भएको हुन्छ। तर पनि हामीले बहस गर्दै जाँदा, हामीले बहस गर्दाखेरि यदि यो तपाईँहरूले भने जस्तै प्रत्यक्ष रूपले निर्वाचित हुने दिशातर्फ त म पनि तयारै छु जानको लागि, तर अहिलेको संविधान सभाले त्यो सहमतिमा पुर्याउन सकिन्छ कि सकिँदैन भन्ने प्रश्न मात्रै हो।
वडा अध्यक्ष पो छान्न नपाउने त्यस्तो व्यवस्था ल्याउनु भयो तपाईँहरूले।
सकियो भने त हामी अहिले नै जान्छौँ, अहिलेका सुझावहरू लिएर हामी त्यसमा छलफल गर्छौँ।
कमल थापाजीले भन्न खोज्दै हुनुहुन्छ।
न्यायाधीश हजुरले जनतालाई चाहिँ हाम्रो न्यायाधीश भन्नुभएको छ, भाषण गर्दा मैले हरेकचोटि सुनिरहेको छु।
हजुर,
फेरि न्यायाधीशले भनेको चाहिँ हजुरले मान्ने कि नमान्ने?
न्यायाधीशले भनेको मान्ने मान्ने मान्ने।
कमलजीले केही भन्न खोज्दै हुनुहुन्छ।
हजुर, म पनि यसमा अलिकति चाहिँ प्रश्न पारौँ। वास्तवमा यो चाहिँ जनताबाट जुन कुरा आवाज उठिराखेको छ, यसको पछाडि केही कारणहरू छन्। सबभन्दा पहिलो कारण चाहिँ के भने राजनीतिक अस्थिरता जो यहाँ चाहिँ उठिसकेको छ। दोस्रो, जनताले के पनि देखे भने आफूले दुई दुई ठाउँमा चुनाव हराएको व्यक्ति चाहिँ प्रधानमन्त्री बन्ने व्यवस्था कायम हो। र अर्को पनि महत्त्वपूर्ण कारण छ कि खास गरी चाहिँ केही समय यता जुन बेला बेलामा सरकारहरू परिवर्तन भइरहेको छ, सरकार परिवर्तनको क्रममा बाह्य शक्तिको भूमिका, सहयोग र आशीर्वाद चाहिँ प्रष्ट रूपमा देखिन थाल्यो। त्यसले गर्दाखेरि जनता के चाहन्छ भने हामी आफै चुन्छौँ हाम्रो सरकारको प्रमुख, यहाँ विदेशीले भनेर पनि हुँदैन, हारेको मान्छे पनि हुनु हुँदैन भन्ने जुन किसिमको आवाज आएको छ। झलनाथजीले भन्नुभयो अनुसार हो, दुई चारवटा संख्या पुग्दैन, संख्याको दृष्टिकोणबाट धेरै पनि ठुलो होइन, मलाई लाग्छ 60% भन्दा बढी यो पक्षमा छ। यदि त्यस्तो हो भने अहिले चाहिँ काङ्ग्रेसलाई चित्त बुझाउन सकिँदैन भने यो लगायत अन्य विषयहरू पनि छ नि, धर्मनिरपेक्षता वा हिन्दू राष्ट्रको महत्त्वपूर्ण विषय छ, यी लगायतका विषयहरू जनमत संग्रहबाट टुङ्ग्याउँ न।
झलनाथजी, त्यसो गर्न सकिन्छ अब जनताले उठाएका कुराहरूमा जनमत संग्रहमा जाने?
जनमत संग्रहमा जान पनि संविधान सभाले नै निर्णय गर्नु पर्यो। संविधान सभाले तयार भयो भने त जनमत संग्रहमा जान पनि आपत्तिको कुरा हुँदैन। तर संविधान सभाभित्र पनि तिनै राजनीतिक पार्टीहरू नै छन्, राजनीतिक पार्टीहरूकै मतका आधारमा त्यो निर्णय हुने हो। त्यसकारणले जनमत संग्रह पनि एउटा डेमोक्रेटिक प्रोसेस नै हो। अब राज्यकै प्रमुख कस्तो हुने भन्ने सन्दर्भमा चाहिँ हामीले विभिन्न डेमोक्रेटिक फर्महरूमध्ये एउटा डेमोक्रेटिक फर्ममा सहमत भएर जाउँ, संविधान घोषणा गरौँ। अहिले नै सबै कुरा मिलेन भने पनि फेरि पछि आवश्यक परेर कुनै यो चाहिँ फर्म नेपालमा उपयुक्त हुने रहेछ, राष्ट्रपतीय फर्म चाहिँ राम्रो हुन्छ, प्रत्यक्ष निर्वाचितको फर्म चाहिँ राम्रो हुन्छ भन्ने टुङ्गोमा पुग्यौँ भने फेरि अब छलफलहरूलाई जारी राखेर हामी फेरि पनि ल्याउन सक्छौँ नि, संविधानमा संशोधन पनि गर्न सक्छौँ।
एउटा प्रश्न तपाईँलाई झलनाथजी, तपाईँ आफै प्रधानमन्त्री भइसक्नु भएको मान्छे, तपाईँलाई मिलिजुली सरकार बन्यो भनेदेखि काम गर्न सजिलो हुने रहेछ जस्तो लाग्यो कि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भएको भए तपाईँलाई काम गर्न अझ सजिलो हुन्थ्यो?
नेपालमा जारी रहेको जुन एउटा अस्थिरता छ नि, यो अस्थिरतालाई ध्यानमा राख्दाखेरि वास्तवमा प्रत्यक्ष रूपले निर्वाचित प्रधानमन्त्री हुने हो भने त्यो बढ्ता बेटर हुन्छ। तर नेपालको जस्तो विविधता भएको समाजमा फेरि कोलिसन अनिवार्य पनि देखिँदैछ। अहिले जुन हामीले निर्वाचन प्रणाली अपनायौँ नि, हामी समानुपातिक र प्रत्यक्ष निर्वाचन प्रणालीको पक्षमा उभियौँ। अहिले त्यो उभिसकेपछि त झनै बढी मात्रामा हामीले कोलिसनमा जानु बाहेक अर्को कुनै विकल्पै छैन। नत्र प्रत्यक्ष रूपले निर्वाचित राष्ट्रपति बनाए पनि व्यवस्थापिका संसदले चाहिँ के गर्न सक्छ भन्दा बजेटै नदिने खतरा हुन्छ। सरकारलाई बजेट दिएन भने के गरी चल्छ राष्ट्रपति भन्नुहोस् त?
म सहभागीका पुग्छु।
मेरो नाम प्रेक्षा मल्ल, मेरो घर चाहिँ धनुषा जिल्लाको धनुषा धाम नगरपालिका वार्ड नम्बर 4। मेरो प्रश्न चाहिँ झलनाथ खनालजीलाई छ। हाम्रो देश नेपालमा चाहिँ 80% भन्दा बढी हिन्दू भएको ठाउँमा तपाईहरुले चाहिँ कुनै पनि अरू अब सामान्य जनताहरूको राय सुझाव नलिकन चाहिँ तपाईहरुले एउटा हिन्दू राष्ट्रबाट चाहिँ हटाउनु भयो नि, धर्मनिरपेक्षमा जानुभयो, त्यो चाहिँ अब किन होला भनेर, के कति कारणले होला?
धन्यवाद तपाईँलाई झलनाथजी, जवाफ लिएँ मैले।
नेपाल राज्य र धर्म, धर्म भनेको तपाईँ हामी सबैको निजी कुरा हो। त्यसलाई निजी कुराको अर्थमा नै राख्नुपर्छ। कसैको हिन्दू धर्म हुन्छ, कसैको बुद्ध धर्म हुन्छ, कसैको किराँत धर्म छ, कसैको क्रिस्चियन धर्म छ, यस्ता अनेकन मुस्लिम धर्म छ, यस्ता विभिन्न धर्महरू छन्, हाम्रा निजी आस्थाका कुराहरू हुन्। हामीले अब हिन्दू राज्य घोषणा गरेपछि अरू प्रतिशतका जति पनि धर्महरू छन् नि, ती धर्मलाई चोट पर्छ। त्यसो हुँदा हामीले साना ठुला जे हुन् सबैलाई समान मान्ने। अघि चमार भाइ उठ्नुभयो नि, चमार भाइ र झलनाथ खनालमा फरक गर्न मिल्छ? मिल्दैन, हामी समान हौं। त्यसै गरी हिन्दू धर्म 80% के 90% भएको भए पनि उसले अरू साना मसिना सबै धर्मसँग हामी समान हौं भनेर हिन्दू धर्मावलम्बीहरूले बोल्नुपर्छ।
त्यसो भए झलनाथजी
त्यसरी बोल्न थालेपछि सबै हामी लोकतान्त्रिक हुन्छौँ, समान हौं।
एकैछिन, त्यसो भए झलनाथजी, त्यसो भए अहिले आएको धेरै सुझावहरू जस्तै धार्मिक स्वतन्त्रता अथवा धर्मनिरपेक्ष भन्ने शब्दै नराखिदियो भने चाहिँ के हुन्छ त?
अब धर्मनिरपेक्षता भन्ने जुन शब्द राखिएको छ, यो शब्दको अर्थ पनि के हो भने धार्मिक स्वतन्त्रता तथा धार्मिक समानता नै हो। र यो धार्मिक स्वतन्त्रता र समानता भन्दा अलग अर्को कुनै मिठो शब्द, लोकतान्त्रिक शब्द छ जस्तो मलाई लाग्दैन।
म यसमा चाहिँ हजुर होइन, मलाई लाग्छ हेर्नुहोस्, वास्तवमा हामीले यो धर्मको सम्बन्धमा हामीले ठिक ढङ्गबाट बुझेका पनि छैनौँ र अझ बुझाउन पनि सकेका छैनौँ।
कमलजी के भन्न खोज्दै हुनुहुन्छ?
सबभन्दा पहिलो कुरो त म नीति निर्माण तहका साथीहरू झलनाथजी लगायत।